हाल्छ नि भाइ।
कहिले आउँछ आउँछ।
यस्तो बबाल बाटो छ नि।
अहिले चाहिँ खत्तम।
भाइलाई चाहिँ केही थाहा छैन, पछि भिडियो हेरेर थाहा पाउनुहोस्।
भाइको रुने बेला। पछि यसरी रुइदियो।
20 किलोमिटर हिँडेपछि चाहिँ हामी यहाँ भोक लागेर जीवनी बान्ताले दुखै पाउनु पर्ने हो त छोराछोरीहरूको खुसीको लागि। यहाँ झरेछ। समुद्रमा आइपुगेको छौँ हामी चाहिँ गाइस। ओ
क्यामेरा।
हेलो साथीहरू, गुड मर्निङ, सेवा स्वागत छ तपाईँहरूलाई जीवनी बान्ता युट्युब च्यानलमा। फेरि पनि है हजुरहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु। उठ्नु बित्तिकै मैले चाहिँ आज भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ म यात्रामा हिँड्न लागेको छु है। अनि हेर्नु न यस्तो मौसम छ कि मुख पनि धोएको छुइनँ म चाहिँ आज, अब मुख धुनुपर्ने हुन्छ। अनि आजको मौसम हेर्नु न यहाँ यस्तो छ, यस्तो छ है। अब स्कुटीमा यात्रा गर्नुपर्ने छ है, कसरी हिँड्ने होला भन्दैछु म चाहिँ। गाह्रो छ अनि कस्तो कसरी हिँड्नु भन्दैछु यहाँ म चाहिँ। अब म रेडी हुनुपर्ने हुन्छ है त, एकछिन र भेटौँ। फाइनल्ली हामी चाहिँ रेडी भइसकेको अवस्था।
यता उता भाइ, नाना र भाइको पीडा देख्नु होला।
म चाहिँ नाना चाहिँ भाइ जानु आँटेकोले रुँदैछ साथीहरू, माइली बहिनी अनि उसको माया लागले हो छुको छ। किन रुको सानो, रुनु हुँदैन भन। ऊ हेर न नाना रुको भाइ जानु आँट्यो भनेर
नानालाई हेर न, नानालाई हेर न, नै हो।
आइहाल्छ नि भाइ।
कहिले आउँछ आउँछ। दसैँमा।
सानो
ए पापाहरू आउनुहुन्छ अरे त नि, पापाहरूसँग आउने अरे।
पापा आउनु भएपछि अनि होसुको घर जानुपर्छ। मेरो छोरीले साह्रो माया गर्छ। हेर्नु न बेड यस्तै छ, भद्रगोल छ, don't mind साथीहरू।
यो चाहिँ यहाँ के
हामी चाहिँ हिँड्नु आँटेको, माइली बहिनीलाई आज पुऱ्याउनु। आज चाहिँ साँच्चीकै जानै आँटेको ल, धेरैपल्ट भयो जाने जाने भनेको। नरुवा सानो, भाइलाई केही भनिदेऊ, शुभयात्रा भनिदेऊ सानो।
रुनु हुँदैन।
मेरो छोरीलाई कति माया लागेको भाइको। भाइलाई चाहिँ केही थाहा छैन, पछि भिडियो हेरेर थाहा पाउनुहोस्।
भाइको रुने बेला पछि यसरी रुइदियो भने चाहिँ रुन्छ होला मेरो छोरा नि।
तिम्रो नानाले कति माया गर्दो रहेछ। नरुवा अन्त नानालाई नरुवा भन त।
हिजोदेखि पो रुको थियो, हिजोदेखि रुको।
ऊ चाहिँ फेरि आमाकै माया छ मेरो यता कान्छी छोरीलाई चाहिँ। यसलाई चाहिँ आमा जानु आँट्यो भन्ने। भाइको माया छैन तिमीलाई चाहिँ? सानो नरुवा छोरी। ऊ हेर त नानालाई रुको, माया गरिदेऊ, पप्पी गरिदेऊ लु।
नानालाई पप्पी।
खै पप्पी गरिदेऊ त। च्याङ च्याङ my my, च्याङ च्याङ my my. यो दिपेको नाक हेर न, हेर खै दिपेको नाक छुइदिन्छु म। यो चाहिँ पापाको नाक हो, मेरो छानुको नाक, पापाको नाक रातो बनाएर।
छि छि नटोक न त।
नरुवा आइहाल्छ नि भाइ छोरी, हामी जानुपर्छ पापा आउनु भएपछि भाइको घर।
अनि यहाँ कसले लेखिदिएको हो नि होसुङ? खुट्टामा त होसुङ हान्ने।
नुछाको काम होला। ल साथीहरू, अब हामी चाहिँ हिँडेको ल। हामी चाहिँ फाइनल्ली हिँडी नै सक्यौँ साथीहरू है। 20 किलोमिटर हिँडेपछि चाहिँ हामी यहाँ भोक लाग्यो अरे नानीको आमालाई। अब यहाँ खाजा खान्छौँ अनि त्यस पछाडि चाहिँ हामी जानेछौँ। हाम्रो भारीहरू चाहिँ त्यहाँ छ। यो चाहिँ कुन ठाउँ होला हजुरहरूले आफै गेस गर्नु होला, मैले भनिनँ। हामी चाहिँ 20 किलोमिटर हिँडेपछि चाहिँ बसेको छौँ। बहुत जाडो छ, चिसो छ।
त्यही पनि अब चिसो भएर के गर्नु, हिँड्नु पर्ने हुन्छ है, त्यही हो। हामी चाहिँ थुक्पा खान लाग्यौँ, टेस्ट गरिहालौँ त कस्तो रहेछ। अब यो खाएर चाहिँ स्पिडमा कुद्नुपर्ने हुन्छ साथीहरू है, फर्केर आउनुपर्ने हुन्छ नि त। अब म खाएँ। हेलो साथीहरू, हामी चाहिँ अहिले कोशी नजिक आइपुगेका छौँ चतारामा। अनि त्यहाँ खाजासाजा खाइयो, सुइक्क सुइकिएर यहाँ आइपुगेको थियो। हाम्रो होसी पनि उठ्यो, सुतेर आइपुग्यो अहिलेसम्म। बाबा रे बाबा, उसको घर आइपुग्नु आँटे भनेर उठेको होला सायद है। अब के साह्रो हौ हामी त। ल अब माइली बहिनी क्यामराम्यान, म चाहिँ ड्राइभर है त साथीहरू।
साथीहरू उदयपुर छोडी अब
हामी चाहिँ चताराको पुलमा
आइपुग्यो सुनसरी। मेरो छोराले पन्जा खोलेर के बाई बाई गर्दैछ, थाहा पाएछ उदयपुरलाई बाई बाई अरे।
उदयपुरलाई बाई बाई गरेकै हो छोराले।
उदयपुरलाई बाई बाई गरेको चतारा।
हामी चाहिँ चतारा बजार पुग्यौँ होइन साथीहरू। अनि यहाँबाट चाहिँ हाम्रो यो माइली बहिनीको घर चाहिँ यता अपरोड हुँदै जानुपर्छ कि। अनि तर अहिले भरे यस्तो बबाल बाटो छ नि, अहिले चाहिँ यस्तो छ कि घ्यार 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 पार्दै जानुपर्ने हुन्छ।
अहिले चाहिँ खत्तम, अहिले चाहिँ खत्तम बाटो छ, हेर्नु होला।
अनि अलिक पर पुगेपछि चाहिँ फेरि यस्तो बाटो छ। हजुरहरूलाई आज चाहिँ म देखाउन एकदम कोसिस गर्नेछु है त। साथी क्यामराम्यान भएन है, बोल्दैन पनि।
मेरो घर जाने बाटो हेर्नु होला दिदीको साथीहरू।
यस्तो छ बाटो होइन, यहाँ त अलिक राम्रै छ, त्यहाँबाट त लास्टै अप्ठ्यारो छ नि त। अनि कस्तो मेरो छोरीको याद आइरहेको छ मलाई, फेरि एउटा भाइ जन्माइदिनु भन्दैछु हौ साथी हो।
भाइले छोडेर आउँदा रुएर रुएर
भाइले छोडेर आएको रुएर सानो होइन, रुमभित्र चाहिँ रेडी हुँदै गरेको रुएर रुएर रुएर, अनि पछि चाहिँ कैद नै गर्न पाइएन। बाहिर स्कुटी चढ्यौँ हिँडेको, भाइ भाइ भन्दै रुएर कस्तो मेरो नानीको याद आइरहेछ मलाई
ए यो उयोहरू चाहिँ कहाँ
है। तर अब पुग्नु मात्र छ, भाइ जन्माइदिनु भन्दैछु। के छ तपाईँहरूको सल्लाह सुझाव होइन, राय सल्लाह दिनु पर्यो। जीवनी बान्तले दुःखै पाउनु पर्ने हो त छोराछोरीहरूको खुसीको लागि।
लोएर
यस्तै यस्तै हो। ल ल अप्ठ्यारो भयो नानीसँग कि नानीको आमालाई साह्रै गाह्रो हुन्छ, के गर्नु, नानी पनि सम्हाल्नु पर्ने हुन्छ यतातिर पनि।
हामी जोडिने नै छौँ अहिले।
ए
कस्तो दामी देख्यो यता घर जाने
हामी चाहिँ अमेरिकाको समुद्रको नजिक पुगिसकेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। अब स्लोमा चलाउनु पर्ने हुन्छ स्कुटी पनि।
कहाँ दामी देख्यो है, अझै यस्तो माथि क्या उभिएर गर्न है।
रोड चाहिँ यत्रो छ, झन्डै ठोकेन। बहुत अच्छा लाग्छ मलाई यहाँनिर चाहिँ। यहाँ रोड मात्र देख्दै हुनुहुन्छ साथीहरू, हजुरहरूले हेर्नु है, यहाँ रोड त्यस्तै छ होइन, दोहोरो गाडी हिँड्ने ठाउँै छैन नि त। अनि स्कुटी बाइक त्यहाँ तलपट्टि देखाए।
के गर्नु तल होस् ले जाउँ।
भयो,
अस्ति भन्दा नराम्रो भएछ नि त होइन यता फाँडे।
नराम्रो भएछ, साइडमा फाँडेछ कि काटेछ रुखहरू, कस्तो दामी देखिन्थ्यो भने।
चल हात गलो क्या मेरो एउटा। यता हेर्नु समुद्र। Oh my God.
यहाँ अलिकति रोकेर पो देखाउनु मन लाग्यो गाडी।
ल ल रोक्नु रोक्नु साइडमा।
ओ पर देखाइदिए त,
जिन्दगीमा फर्स्ट टाइम भिडियो गरेको कस्तो हुँदैन त पनि थाहा छैन।
गरिरहेछ।
उता देखाउनु कि रोड देखाउनु?
हेर्नु है साथीहरू, यस्तो छ रोड देखा न, यो रोड
रोडमा
यत्रो बाटो छ, फिलिलीवाला बाटो छ तर
हजुर
यत्रो बाटो फिलिलीवाला बाटो हो भनेको।
देख्न सक्नुहुनेछ। यहाँ त खेल्ने ठाउँ पनि रहेछ बच्चाहरू। भनेको उहाँहरूले
ओ पर हो कि कहाँ रहेछ
अब कसलाई सोध्नु?
भिडियो गरिरहेछ। यहाँ यस्तो दामी ठाउँ अरू अरूको भिडियोहरू हेरेर चाहिँ कहाँ हो कहाँ भन्ने भयो कि साथीहरू होइन, हामीलाई चाहिँ थाहै भएन। कस्तो दामी थियो ढुङ्गाहरू टक्क। अनि पिकनिक रिसोर्ट कहाँनिर रहेछ यहाँनिर?
पिकनिक पिकनिक त उता अगाडि होला, अगाडि होला यता।
पुरा पिकनिक खाने मान्छेहरू आउँछ नि।
रोड पो देखाइदिन्छु त, दामी छ रोड चाहिँ। डाँडा डाँडा।
हामी चाहिँ अलिक अन्जान भयौँ, बाटो चाहिँ थाहा भयो तर कता हो के हो पिकनिक रिसोर्टहरू अनि रमाइलो गर्ने ठाउँहरू।
यहाँ कहाँ पुल पनि लगाएको छ, झोलुङ्गे पुल। कता हो कता ठ्याक्कै चाहिँ थाहा भएन
यो बाटो चाहिँ बाइक अनि सानो सिटी स्कुटी साइकल
मात्रै।
मात्र साथीहरू।
यो मान्छेहरूलाई सोद्धा थाहा हुन्छ होला।
दिदी यहाँ कहाँनिर त ऊ पिकनिक रिसोर्टहरू छ नि,
हजुर हजुर।
हजुर,
पिकनिक रिसोर्टहरू क्या?
ए यहाँ तल पनि छ, यहाँ माथि पनि छ।
ए त डुङ्गाहरू भएको, डुङ्गाहरू भएको
हजुर
डुङ्गा यहीँ छ, पार पारी।
यहाँ अगाडि चाहिँ छैन?
यहाँ त तल राजा जानु पर्यो,
ए
ऊ तल पनि छ नि, तल अनि त्यो इन्द्रहरूको
त्यो यस्तो बस्ने ठाउँ यसो पसल ससलहरू के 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 भएको?
त्यहाँ छैन रिसोर्ट, छैन तल।
पसल पनि भएको थियो।
पसल त्यहाँ छ, यहाँ चाहिँ इन्द्रे त्यो उसको मणिकोमा।
ए
यहाँ मणिको, तल भनेको उसको इन्द्रेको दाजुभाइको हुन् क्या रिसोर्ट।
ए
यहाँदेखि तल गर्दै ठाकुरबारी।
ल
ठाकुरबारीमा न यहाँ छैन र अहिले
अँ, इन्द्रेको छ।
लु जाऊँ।
के को ठाकुरबारी?
ए हुन्छ, धन्यवाद।
यहाँ पुरानो घरमै हो।
ल ल ल त्यता भेट्नु।
यो चाहिँ इन्द्रेको हो।
बाख्रा यति छिटो कति बज्यो हौ?
हामीले चाहिँ सोध्यौँ साथीहरू, अगाडि छ अरे त्यो ठाउँ चाहिँ, अब हेर्छौँ कस्तो रहेछ। त्यहाँ सोध्दै सोध्दै जान्छौँ, भयो भने हामी पनि एकछिन यसो बस्नेछौँ होइन त माइली?
पुग्नेवाला छु। हजुर हजुर सिम्मा ठुली। अबि अबि त्यता चाहिँ ल
त्यता चयाङ हौ, त्यता चयाङ।
उङ्कामाका याङ। अझै पनि खाने,
हाम्रो बेबी चाहिँ खाजा खाँदै नि नि अब घर पुग्न आँट्यो नि।
यति थोरै खाने अनि जाने हो घर। घरमा पुगेर खाने नि।
उहाँ नाना चाहिँ यादले मरिसक्यो होला, स्कुल गइसक्यो तर अब त।
अहिले तेल निस्किरहेको छ होला इक्जाम।
नानाको चाहिएको सम्झिनु पर्छ त्यसो।
हामी चाहिँ यो बोराबन कि के अरे भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू है। यो कस्तो रमाइलो छ कि, मलाई मात्र रमाइलो लाग्छ भनेको त सबैलाई लाग्दो रहेछ। यहाँ हिँड्ने मान्छेहरूले पनि भनिरहनु भएको छ कि। यहाँ चाहिँ यस्तो देख्नुभयो नि, बाइक र सिटीहरू बाहेक केही हिँड्दैन, सानो बाटो छ पिलिलिलिलिलिलिवाला। अनि कसले पखन जाने कालु, यस्तो कटेजहरू छ रहेछ कि। कस्तो आनन्द। म निकैपल्ट भन्दा पनि 2-3 पल्ट हिँडिसकेँ यो बाटो, तर यसरी कहिले पनि बिसाएर झरेर यसरी मैले यो भिडियोहरू फोटोहरू कैद गर्नु पाएको थिइनँ नि त। आज चाहिँ अलिक बिहानै पनि हिँड्यो, अनि अब बहिनीलाई पुऱ्याएर फर्किन्न चाहिँ त्यही पनि टाइम अलिक भएर अनि बिसाउँदै बिसाउँदै जाऊँ न त भनेर चाहिँ हामी यहाँ बोर्ड रहेछ कस्तो छोपिएको, सप्तकोशी बौद्ध बोहरा रिसोर्ट रहेछ यो चाहिँ, बारा क्षेत्र नगरपालिका छ सुनसरी। अनि यो भित्रभित्र चाहिँ यस्तो कटेजहरू बसेर टक्क खाजासाजा के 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 खाने रहेछ। हामी चाहिँ भर्खर उहाँबाट खाएर हिँड्यौँ, त्यही भएर केही नखानेमा पुग्यौँ हामी चाहिँ, पानी सानी खाइयो। अनि नानीलाई उहाँ घरमा पनि खाजा त दिएको, त्यही पनि भोक आए जस्तो लागेर यहाँ बिस्कुट खान्छ कि भनेर बिस्कुट दिँदैछौँ हामी। अनि एकछिन चाहिँ यहाँ तलतिर मलाई चाहिँ जाने एकदम मन छ कि, मेरो चाहिँ यो बाटो लास्टै मलाई मनपर्ने अनि यो ठाउँहरू मनपर्छ कि, त्यही भएर हामी एकछिन यहाँ तलतिर जान्छौँ अनि त्यस पछाडि फेरि हामी लाग्छौँ है त।
ल ल, जुत्ता झार मेरो छोरा।
यहाँ हेर्नु है, हाम्रो छोराले चाहिँ जुत्ता झार्यो। ए आमा छोरा गए कहाँ निकै पर यहाँ झारेछ। गाह्रो छ नि नानीहरूसँग हिँड्नको लागि होइन। हामी चाहिँ यस्तो दामी ठाउँमा आइपुगेको छौँ।
ए, हाम्रो यहाँ भिडियो गर्दैछ।
आऊ छिटो आमा छोरा डल्ला डुल्लीहरू।
यो लगाइदिनु पर्ने हुन्छ।
त्यो झार्दैछु चानी।
ए, झरिगयो।
लु म्याकुरी कस्तो यता अर्को पोका।
म भुइँमै राखेर लगाइदिउँ।
गाह्रो छ।
चक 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 तेरो
यी हालत छ छोरालाई त भुइँमा छोडिदिन्छ के भन्नु।
खेल्यो भने त्यता हिँड्नु न, सिङ्गल क्या रोक्नु।
त्यता अगाडि लैजानु।
ऊ भन सानो। ए डेमा ऊ भन, कस्तो नउभिएको
यस यस फुटुङ मान्नु पर्यो।
जस्तो बस। यता हेर्नुहोस्। ए धार न।
समुद्रमा आइपुगेका छौँ हामी चाहिँ गाइस। ओ
अनि यता जता क्यामेरा आउँछ त्यता त्यता घुम्छु।
कालु
हाई डेमा, जाउँ जाउँ भन।
गाह्रो छ हामीलाई, गाह्रो छ।
यो माथि नै बस्नुपर्छ।
होसु।
खुट्टा झार न। छ्या, कति धुलो पो टेकेको रहेछ यसले। ल।
हेलो साथीहरू, म चाहिँ फेरि हजुरहरूको माझ किन आएँ यो बिचमा भने मैले चाहिँ भिडियो चाहिँ मेरो भ्लग एडिट गर्दैछु नि त, अनि लामो हुने भयो कि त्यो मलाई नकटाइहाल्नु मन छ नि त। अनि त्यही भएर मलाई त्यो बाटो कति मनपर्छ। म बहिनीको घर गएको नि त हिजो, त्यसलाई पुऱ्याउनुलाई माइली बहिनीलाई, अनि त्यहाँको चाहिँ मैले भ्लग हाल्दैछु। अलिक भिडियो लामो हुने भयो होइन, अनि मलाई त्यो सबै हाल्नु मन छ नि त। त्यो भएको कारणले चाहिँ यो चाहिँ मैले पार्ट 1 गरेर हाल्दैछु, अनि म पार्ट 2 गरेर फेरि अर्को हाल्छु। हजुरहरूले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने मैले चाहिँ ठुलो आश गरेको छु। अहिलेसम्म हजुरहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
प्लिज यदि लाइक कमेन्ट गरिदिनु भएको छैन भने गरिदिनु है पनि भन्छु। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने यदि सब्सक्राइब गरिदिनु भएको छैन भने जीवनी बान्ता भ्लगलाई सब्सक्राइब गरिदिनु है त भन्न चाहन्छु। अनि यति भन्दै अहिले यो पार्ट 1 मेरो भिडियो चाहिँ म चाहिँ यहाँ रुममा आएर यो चाहिँ हजुरहरूसँग म बोलिरहेको छु होइन। यो चाहिँ पार्ट 1, अर्को पार्ट 2 त्यो त झन् खतरा छ के, खोला के अरे त्यो समुद्र जस्तै हाम्रो नेपालको समुद्रमा चाहिँ म पुगेको छु। हजुरहरूले नछुटाइ हेरिदिनु है प्लिज है ल भन्न चाहन्छु। त्यति भन्दै यो पार्ट 1बाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye.